चाहिँ जन्ती हिँडेको, जन्ती गफ गर्दै हिँड्दै हुनुहुन्छ गाइजहरू। हामी चाहिँ जाँदैछौँ पाहुना, म चाहिँ यतातिर छु, मलाई पनि हेर्न नभुल्नु होला। लाइक र के अरे ऱ्यापे ट्यापे जस्तो गरी बोल्दै मलाई। सो हामी चाहिँ पाहुना जाँदैछौँ। ब्यागमा कोसेली छ, यो ब्यागमा कोसेली। यसरी जाँदैछौँ हामी, हामी जाँदैछौँ, हामी जाँदैछौँ। त्यो घरमा ढुङ्गा अहिले पनि फुलहरू, यो तोरी चाहिँ मलाई फेभरेट हो। फुलेको बेला साडी लगाएर यस्तो उडाउँदै फोटो खिच्नु चाहिँ मन लाग्छ, तर छैन मेरो भिडियोग्राफर फोटोग्राफर कोही पनि छैन, त्यही भएर म मेरो आवाज मात्र ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ। अनि यो चाहिँ फुल कस्तो क्युट क्युट देखिन्छ यार, कस्तो राम्रो राम्रो देखिन्छ। तर मलाई थाहा छ यस्तो भिडियोहरू कसैले पनि हेर्दैन होइन, तर पनि बनाएको। ओके, यहाँ फुलहरू हेर्नुहोस्, यसरी हेर्नुहोस्, हामी यसरी डुल्दै गाउँसँग डुल्दै हेर्दैछौँ। गाउँ यस्तो रहेछ, गाउँघर चाहिँ एकदम रमाइलो, लाइक पहाडै पुगेको जस्तो फिल हुने क्या। यस्तो हामी चाहिँ मधेसमा, मधेस खै थाहा छैन, मधेसै के मधेसमा बस्नेहरूलाई चाहिँ यस्तो चाहिँ पहाड वाउ जस्तो हुने क्या। मलाई पनि राम्रो लाग्छ पर्सनली, म पनि गाउँ, मेरो पनि गाउँ पहाड हो, सो मलाई पनि राम्रो लाग्छ यस्तो ठाउँहरू जानु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यो मुला साग, यो तोरी, तोरी होइन त्यो अर्को साग, यो आलु, अनि यो लसुनहरू टन्नै रहेछ, प्याजहरू, बाबरको सबै खेती गर्नुभएको रहेछ। यसरी छ यहाँ मस्त मोज मस्त मुला रहेछ। अनि त्यहाँ ऊ पनि रहेछ, के अरे त्यो योलाई के भन्छ भने गुन्द्रुक होइन, यो गुन्द्रुकै भन्छ होला।
सारी सानो बिग्रिन्छ, बिग्रियो भने
गुन्द्रुक बनाउनु भएको रहेछ बट्टापट्टिमा। यो के अब, यो त के को साग हो? तोरी जस्तो छ। यो तोरीको चाहिँ के हो बनाउनु भएको? ए तोरीको पनि गुन्द्रुक हुँदो रहेछ है। यहाँ चाहिँ कस्तो मिठो बास्ना आउँदैछ, भिडियोमा बास्ना पनि कैद हुनुभएको पाए त दामी बास्ना आइरहेछ है। यसरी रहेछ, हेर्नुहोस् त घरहरू। ओ my God, miss हुन्छ यार, मिस गाउँघरको, गाउँघरको ज्यादा मिस हुन्छ यस्तो हुँदा। खोर्सानी पनि हेर्नुहोस्, यो अर्ग्यानिक खोर्सानीको धुलो। वाउ, सेट, मेरो फोन झर्छ भनेर डर चाहिँ लाग्छ, बट देखाउँछु ल। यो चाहिँ इनार रहेछ, यस्तो मुनिसम्म हेर्नुहोस् त। यो पनि मधेस चाहिँ मधेसै हो, तर अलिक पहाड टाइपको मधेस रहेछ। ओ my God, कति कराउँदा नि आवाज फिर्किन्छ जस्तो क्या। यस्तो छ है। हामी चाहिँ पाहुना घरमा पुगिसकेको छौँ। उहाँ चाहिँ हाम्रो दिनु न
दिदी।
झरना भाले चाहिँ के भाले रे गिरिराज रे, मभन्दा ठुलो छ त। यो चाहिँ कसैले, यो चाहिँ म एक्लै खाँदैछु, अरू सबैजना चाहिँ नखानु हुने अरे, त्यही भएर म मात्र खाँदैछु ल। धेरै टोपी ओढेर कपाल पनि यस्तो भइसकेको छ, किचक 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 भएछ मेरो कपाल पनि होइन। फुल लाने भनेर मोमो यो के साह्रो ठुल्ठुलो भएको नि।
कसरी निकाल्नु, म त भेट्टाउँदैछु त हौ।
यसरी यहाँ चाहिँ मलाई पनि थाहा हुँदैन है, एउटा एउटा निकाल्नु नि।
पनि लाने भने रहेछ यस्तो ठुलो, तर मलाई अहिले यसको युज गरिरहेको छुइनँ, नत्र भने म यो अवश्य लान्थेँ। यस्तो छ, यसको चाहिँ हाम्रो जाने बेला भयो। फोटो भिडियोग्राफर भइदिउँ कि के हो, आफ्नै भ्लग स्लग छोडेर। सानो चाहिँ फेरि पनि फर्किसकेको छौँ। अब चाहिँ अघि सेम सेम वे सेम बाटो भन्दा नि यहाँ रोड छ। अघि तलबाट आएको थियौँ, अहिले यहाँबाट फिर्दैछौँ। यो चाहिँ आली आली बारी बारी फिरेको घर त त्यही हो, देख्दै हुनुहुन्छ नि होइन। सो यस्तै छ, यस्तै छ यार, यस्तै छ दिन, यस्तै छ। पाहुना आएर पाहुना खानु हिँड्दै आउँदैछ। मेरो लुगा देखेर चाहिँ मलाई कति तातो लुगा लगाएको गर्मीमा भन्नुहुन्छ होला, टोपी पनि ओढिरहेको छ। यो चाहिँ किनभने मैले पाहुना आउँदा ल्याएको लुगा यही हो। मैले लगाइ ल्याएको वाइट छ, त्यो जाने बेला मात्र लाउने, फेरि यहाँ बस्दा खाँदा फोहोर लाग्छ भनेर मैले चाहिँ यो कपडा लगाएको ल। सो यस्तो छ गाइस, म एक्लै बोल्दा हेर्दैछु, तर मलाई अहिले अलिअलि बोल्ने बानी हुँदैछ। त्यही भएर यो भिडबाट पनि म छुट्टिएर त होइन, म यो भिडबाट पनि म यसरी बोल्नु सक्दैछु। सधैँ त यतिको भिड हुँदा मलाई बोल्नु कम्फर्टेबलै फिल हुँदैन थियो, अनि अप्ठ्यारो लाग्ने, भिडियो बनाउने कस्तो के सोच्ला के भन्ला जस्तो फिल हुने सधैँ चाहिँ। तर अहिले चाहिँ अलि कम्फर्टेबल भइरहेको छु। ओके, मैले भिडियो बनाउने नै सोचेपछि त, मैले भिडियो बनाउने नै फिल्ड रोजेपछि किन अप्ठ्यारो मान्ने होइन, किन यस्तो गरी त्यस्तो सोचेँ मैले जस। त्यही भएर म चाहिँ अहिले चाहिँ अप्ठ्यारो मान्दिनँ भन्दा नि अप्ठ्यारो लाग्छ कुनै कुनै ठाउँ, बट पहिला जस्तो अनकम्फर्टेबल चाहिँ हुँदैन, अहिले चाहिँ अलिक कम्फर्टेबलै भइसकेको छु। सो त्यही भएर त एक्लै बोल्दै पनि हिँड्न सक्छु त होइन। सो यस्तो छ, ठिकै छ। कुरा भनेको यस्तै हो, गर्दै गर्नुपर्छ। मैले आजकै दिनमा भ्लग ज्यादा ज्यादा बनाएको छु होइन। कुरा भनेको यस्तै हो गाइस। सो गर्दै गरौँ ल। आजको लागि भिडियो यति नै। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु र सबैजना साथीहरूलाई सब्सक्राइब गरिदिउँ बहिनीको भनेर सब्सक्राइब पनि गरिदिनु होला है। Okay, bye.